अचम्मको कुरा यहाँ के छ भने विगत 20 दिनदेखि दुबो र बेलपत्रको सहारामा आफ्नो प्राण धानिरहनु भएको छ, यो ठाउँमा आएर तपस्या गरिरहनु भएको छ।
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। हामी अहिले स्याङ्जा जिल्लामा छौँ। स्याङ्जा जिल्ला र पाल्पा जिल्लाको यो सिमानामा पर्दछ। तपाईँ देख्न सक्नुहुन्छ डरलाग्दो खोला कालीगण्डकी नदी डरलाग्दो खोला बगिरहेको छ। त्यसको थोरै भित्र डरलाग्दो गुफा छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो डरलाग्दो गुफाभित्र 37 वर्षीय एक महिला 20 दिनदेखि मात्र दुबो बेलपत्र र यो कालीगण्डकीको पानी मात्रै अर्थात् जल खाएर मौन तपस्या बस्नुभएको छ। यो निकै कठोर तपस्या हो दर्शकवृन्द।
20 दिनसम्म चाहिँ बेलपत्रका 3वटा पात, 5वटा अथवा 7वटा, अनि दुबाका धर्साहरू 5-7वटा दुबाका धर्साहरू, अनि यही जल। म आफै चकित छु।
खास यो तपस्या के को लागि, उहाँ यो ओडारमा किन बस्नु भएको छ त? हामीले उहाँका श्रीमानसँग विशेष कुराकानी गरेका छौँ।
स्टार्टदेखि नै म इन्डसम्म अहिले यहाँ ल्याएर छोडेको रात होइन, र मेरो आफ्नो दर्दनाक त्यतिखेरको म चाहिँ तपाईँहरूलाई बताउँछु।
कहिले आएर छोड्नुभयो अनि यही ठाउँ नै किन रोज्नुभयो? उहाँले भक्कानिँदै भन्नुभयो, जुन दिन मेरो श्रीमतीलाई जुन रात मैले यहाँ एक्लै छोडेर गएँ त्यो दिन मैले कल्पना पनि गर्न सक्दिनँ।
हामी बुढाबुढी पनि नबोलेको 4 महिना भयो। उहाँले चाहिँ तपाईँको लेखेरै दिनुहुन्छ, मैले जवाब चाहिँ मुखले दिन्छु, यति चाहिँ भइरहेको थियो। त्यसपछि होइन तपाईँ जानुहोस् भन्नुभयो, त्यतिखेरको मेरो चाहिँ जुन चाहिँ दर्दनाक, अब त हजुर पनि मेरो ठाउँमा भएको भए के सोध्नुहुन्छ जस्तो लाग्छ मलाई। अब जाम कि बसौँ, मलाई त जिउँदै मारे बराबर भयो हेर्नुहोस् है। उहाँले म एक्लै बस्छु भन्नुहुन्छ, यहाँ चाहिँ अहिले त बरु यति भयो, त्यतिखेर केही थिएन, त्यो उहाँ म बस्छु तपाईँ जानुहोस् भन्दा त्यस क्षणमा जब म फर्किने क्षणमा मेरो लाइफमा पहिलोपटक आँखाबाट धरधर्ती आँसु र पल्तिर गएर के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भन्ने हुँदा हुँदै म चाहिँ आएको बाटो म जान सकिनँ। हेर्नु मेरो होस गायब भयो। मैले उहाँ त्यो भुमरी रहेछ, यहाँनिर घुम्दो रहेछ, मैले पक्का त्यहाँ हुनुहुन्छ, यहाँ मेरो हिम्मतै भएन कि यहाँ गुफासम्म पुग्नु होला भन्ने मलाई लागेन। मैले त्यो भुमरी हेरिरहेको थिएँ, त्यो यो खोँचो देखिन्थेन त्यहाँबाट, त्यो भुमरी हेरिरहेको थिएँ। हेरिराख्दाखेरि त अचानक चाहिँ म चिच्याएँ, अब म जाम कि बसौँ के भयो होइन, एकदमै मनमा हताश लाग्यो। र यताबाट आएर माता भनेको छु, नामले पुकारेको छु, सुमित्रा भनेको छु, तपस्वी भनेको छु, केही पनि सन्देह गर्नु भएन। अर्को जुन चाहिँ दाइ आउनुभएको थियो पछि पछि, उहाँले सेउला भाँच्दै हुनुहुँदो रहेछ यहाँनिर, अलिक बस्नलाई कम्फर्टेबल गरिदिउँ भनेर उहाँले मलाई देखेपछि बल्ल म मेरो ठुलो एकदम गर्व भयो, ओहो ल जिउँदै हुनुहुँदो रहेछ, यहाँ जानुभयो रहेछ नदीतिर भनेर खुसी हुँदै म यहाँ आएँ।
अनि हामी मातासँग पनि केही कुराकानी गर्ने कोसिस गरेका छौँ। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोस्। लागौँ कुराकानीतर्फ।
जस्तो अब श्रीमतीको एउटा साथ जुन तपाईँले पाउनु पर्ने थियो जीवनमा, जुन हामीले नेपालीले अथवा जुन कुनै पुरुषले एउटा एक्सपेक्ट गर्छ त्यो कुरा तपाईँले पाउन सक्नु भएको छैन अहिले पछिल्लो समयमा, र त्यो कुरा पुरा गर्नको लागि अर्को श्रीमती बिहे गर्छु भन्ने सोचाइ आएको छ कि नै?
अनि तपाईँको राम्रो क्वेसन, मलाई लागेको थियो तपाईँले यो सोध्नुहुन्छ।
धेरै दर्शक वृन्दहरूले हामीलाई भन्नुभयो कि माताको अवस्था के कस्तो छ, माता अझै कसरी बसिरहनु भएको छ भन्ने कुराहरू धेरै दर्शकहरूले भनिसकेको हुनाले र माता किन के का लागि त्यहाँ त्यो गुफामा बस्नु भएको भन्ने कुराहरू खुलाउनको लागि आज म फलोअप रिपोर्ट लिएर आएको छु। तर आज भने मैले विशेष यो स्पेसल एक्सक्लुसिभ रिपोर्ट भिडियो तपाईँहरू माझ राख्दैछु। मातालाई आज हामीले देखाउनेछौँ, देखाउने मात्र होइन कि माताले के भन्नुहुन्छ ती कुराहरू पनि तपाईँहरू माझ राख्नेछौँ। र आज अर्को कुरा के छ भनेपछि माताको श्रीमान जो हुनुहुन्छ अहिलेसम्म मिडियामा देखिनु भएको थिएन र माताको श्रीमानलाई पनि मैले बोलाएको छु, उहाँ पनि यो ठाउँमा आइसक्नु भएको छ र उहाँलाई पनि हामी तपाईँहरू माझ लिएर आएका छौँ। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। Let's move. Oh my God, यति अप्ठ्यारो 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 बाटो छ दर्शक। हजुरको शुभ नाम?
मेरो विष्णुप्रसाद मिश्र, नमस्ते तपाईँहरूलाई।
माताको श्रीमान हुनुहुन्छ।
म चाहिँ माताको श्रीमान थिएँ, तर अहिले चाहिँ उहाँको जुन चाहिँ यो शक्ति र भक्तिले सबले गर्दाखेरि अहिले उहाँ चाहिँ एउटा योगी भएको कारणले म अहिले सहयोगी भनेर भन्छु र उहाँको भनाइ पनि अहिले त्यही छ।
ए भनेको मतलब अब तपाईँ जुन श्रीमान भनेर भनिन्थ्यो, अब बोलीचालीमा पनि श्रीमान भनेर भनिने कुरा भएन।
श्रीमान त थिएँ भनिँदैन, किनभने उहाँको जुन चाहिँ योग छ उहाँ चाहिँ अहिले योगी भनेर चाहिँ आफूलाई भन्दै गर्नुभएको छ र उहाँको जो then योगीकै then भएको कारणले श्रीमान र श्रीमती भनेर चाहिँ त्यो श्रीमान र श्रीमती भनेर चाहिँ भनिँदैन अहिले, हामीले त्यो चाहिँ छोडिसक्यौँ।
ए सँगै बस्ने गर्नुहुन्छ कि गर्दैन?
एउटै घरमा थियौँ, बस्थ्यौँ, तर हामी चाहिँ एक आपसमा सहयोगी भएर चाहिँ रहेका छौँ। करिबन यो 5 वर्ष भइसक्यो, 5 वर्षदेखि हामी चाहिँ सहयोगी भएर बसेका छौँ।
5 वर्ष भइसक्यो। र माताको नाम चाहिँ के?
उहाँको नाम चाहिँ सुमित्रा मिश्र थियो।
सुमिता।
अहिले उनले तब आफूलाई तपस्वी भनेर चाहिँ नाम भन्छ, उहाँको नाम पनि अहिले छैन। नाम सोध्यो भने तपाईँहरूलाई पनि उहाँले चाहिँ बताउनुहुन्न, उहाँले भन्नुहुन्छ कि म चाहिँ तपस्वी हुँ, मेरो नाम चाहिँ तपस्वी हो।
जस्तो अब उहाँ यो घना जङ्गलमा, त्यो पनि कालीगण्डकी नदी यति उर्लेर आइरहेको हुन्छ यहाँनिर है, तपाईँले हामीले देखिरहेछौँ यहाँ हाम्रो नजिकै कालीगण्डकी नदी छ र यो ठुलो गुफा जहाँनिर चमेराहरू पनि छ देखि ल्याएर अब अरू अरू ऊहरू पनि होला, जस्तो सर्पहरू पनि होला भित्र, डरलाग्दो देखिन्छ।
हजुर हो, देखिए सर्पहरू पनि त्यहाँ चाहिँ देखिए।
हजुर
जुन चाहिँ अब यो फर्स्ट टाइम के भयो भने मिडियाहरूले चाहिँ आएर अन the spot चाहिँ फोटो खिच्नु भएछ उहाँ ध्यानमा बसेको बेलामा। त्यसपछि उहाँले के भन्नुहुन्थ्यो भने यहाँ नाग भगवान् चाहिँ रिसाउनु भयो, तपाईँले चाहिँ यहाँनिर चाहिँ एउटा अगरबत्ती र ध्वजाहरू बाँधिदिनु भन्ने क्रममै त्यहाँनिर एउटा सेतो साँप चाहिँ र एउटा कालो साँप चाहिँ देखियो। मैले नै प्रत्यक्ष लगायत अरू तमाम आम जनताहरूले देख्नुभयो त्यहाँनिर।
त्यही त। अब यस्तो अब भयानक ठाउँमा आएर यसरी तपस्या गरिरहनु भएको छ।
हो,
कति दिन भयो यो तपस्या गरेर?
आज यो 20औं दिन हो, आज यहाँ आइपुग्नु भएको 20औं दिन हो,
20औं दिन भयो भनेपछि आज 20 दिन भइसक्यो।
आज 20औं दिन हो।
र जस्तो
म बुटोलमा बस्छु अहिले, आउने जाने मात्र क्रम छ, तर यहाँ चाहिँ राति बस्ने उहाँसँग चाहिँ दुःख सुख उहाँलाई सपोर्ट भन्ने केही पनि चाहिएन। अब तपाईँलाई म स्टार्ट पोइन्टबाटै भन्छु तपाईँलाई,
ल ठिक छ, अब यो कसरी माता बन्नुभयो अथवा यहाँ आउने कसरी यहाँ आउनुभयो यो ठाउँसम्म भन्ने कुराहरू सब सोध्दैछौँ।
किनभने अब मिडिया साथीहरू यति टाढादेखि चाहिँ है काठमाडौँदेखि आइसक्नु भएको छ भने मैले तपाईँलाई एकदम सटिकमा स्टार्टदेखि नै म इन्डसम्म अहिले यहाँ ल्याएर छोडेको रात होइन र मेरो आफ्नो दर्दनाक त्यतिखेरको म चाहिँ तपाईँलाई बताउँछु। मैले हाम्रो यो सुरुवात कहाँबाट भयो भने उहाँलाई 4-5 वर्षदेखि नै भगवान् त उहाँको शरीरमा प्रवेश गर्नुभएको थियो, किनभने मैले चाहिँ नेग्लेक्ट गरिरहेको थिएँ यो हो कि होइन कि हो कि होइन कि भन्ने थियो। तर यो गएको असार 11 गतेदेखि अति नै उहाँले चाहिँ एउटा मैले चाहिँ एउटा चार धाम जस्तै एउटा घर बनाएको छु, चारैतर्फ मन्दिरसहितको। त्यसपछि उहीँ त्यो घर मन्दिरको त्यो घरको बाहिरपट्टि उहाँले आफै एउटा कुटी बनाएर बस्ने गर्नुभयो। गएको पुरा वर्षाभरि त्यहाँ पानी आइरहेछ, त्यहीँ आफै तपस्या गरिरहनु भएको छ। बाहिरियाले सोच्दा पनि ओहो यसले के हो कस्तो हो एकदम आश्चर्यजनक मानिरहेको थिएँ र उहाँले त्यहाँबाट सुरु गर्नुभयो। तर गएको असार चाहिँ तपाईँको 11 गतेदेखि उहाँले भोजन छोडिदिनु भयो। उहाँले चाहिँ सिर्फ एक गिलास दुध, एउटा स्याउ, एउटा केरा, यही फलफुल मात्र खाएर बिहान र बेलुका मात्र खाएर आजसम्म 15औं महिना भयो, लगभग 14 महिना पुरा भयो। 14 महिनासम्म उहाँले त्यस्तै जिनुभयो। अहिले अचानक चाहिँ आइरहेको तिजको बेलामा पनि अब हामीले एउटा घर परिवारको एउटा सल्लाह भइरहेको थियो, माइती तर्फबाट बुवा आमा भाइहरू आउनुभएको थियो। हामीले चाहिँ सरसल्लाह गर्दै थियौँ कि अब कमसेकम त्यो तिजमा माइत गएर बस्दिने, केही खाना नभए पनि बस्दिने भन्ने हाम्रो इच्छा। तर उहाँले के मलाई 2 दिन पहिला के भन्नुभएको थियो भने मेरो त्यो सब इच्छामा मलाई रमाउने इच्छा छैन, मैले सारा लोकको कल्याण गर्ने हो, म अब यो ठाउँमा बस्दिनँ, कति दिनलाई 6 महिना, 1 वर्ष, 2 वर्ष, 4 महिना, 3 महिना कति हुन्छ थाहा भएन, म टाढै जान्छु जहाँ कसैले मलाई नदेखुन्, मलाई कसैले डिस्टर्ब नगरून्, म एउटा भयानक एउटा ठुलो ठाउँ होइन कसैले नदेखेको ठाउँमा जान्छु भनेर उहाँले चाहिँ हिम्मत गरेर त्यही भनिरहनु भएको छ। हामीले बस्नुपर्छ, तिजपछि जाने भन्दा मान्दै मान्नु भएन। लास्ट भइसकेपछि आफ्नो बाबा मम्मी भाइलाई मेरो नमन छ, मलाई तपाईँहरूले चाहिँ हुर्काउनु भयो, बढाउनु भयो, म तपाईँहरूको छोरी हो, तर अहिले म तपाईँहरूको मात्र नभएर म सारा लोककै छोरी हो, मैले सबलाई हेर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँ रमाउनुहोस्, खुसी रहनुहोस्, म आफ्नो हिसाबले खुसी रहनु नै तपाईँको खुसी हो, म जङ्गल लागेँ भन्दै गर्दा मैले कतिपय रोक्न मलाई अझै त्यति चाहिँ तपाईँको 100% विश्वास थिएन, यो किन होला, भाउ कतै डिप्रेसन हो कि भाउ अथवा अरू केही बिमारी नै हो कि भन्ने लाग्थ्यो। तर त्यो गति देख्दा र त्यहाँको जुन चाहिँ इमोसनल्ली मूल्य चाहिँ उहाँ होइन म यहाँ बस्दै बस्दिनँ, म तपाईँहरू खुसी रहनुहोस्, तपाईँहरू खुसी नै म खुसी हो भनेर जब हिँड्दै गर्दा मैले ल रोक्नुहोस् म पनि आउँछु भनेर उहाँको साथ लिएर उहाँले एउटा झोला र लिएर टिपेर हिँडिहाल्नुभयो। म जस्तो रूपमा थिएँ चप्पल लगाएर उहाँको पछि पछि उहाँलाई फलो गर्दै म आएँ। आउँदाखेरि बुटोलको पाल्पा बस पार्कमा आइयो, त्यहाँबाट चाहिँ उहाँले आफै रामदी भन्ने यो पाल्पा र स्याङ्जाको बिचमा चाहिँ मलाई लगेर हिँड्नुहोस्, त्यहाँ जान्छ गाडी भन्दा जान्छ भनेर त्यहाँनिरसम्म हामी ठ्याक्कै चाहिँ तपाईँको रामदी भन्ने ठाउँमा आइयो। त्यहाँ आइसकेपछि यसलाई साँझ पर्न लाग्यो।
त्यहाँ एउटा गुफा अब के गर्ने भन्दै गर्दा त्यहाँ एकजना डक्टर साधु हुनुहुँदो रहेछ, उहाँले डिआरआई लेख्नुहुँदो रहेछ। उहाँ साधुले भन्नुभयो अहिले रात पऱ्यो, तपाईँहरू कहाँ जानुहुन्छ कि मेरै घरमा हेरिदिनुहोस्, होइन भने चाहिँ एटलिस्ट त्यो माथि गुफा छ, गुफामा गएर बसिदिनुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि हामी अब कसैको घरमा बस्नुभन्दा होइन हामी आश्रममा माथि के अरे गुफामा जाने भनेर गुफातर्फ लाग्यौँ।
त्यो अर्को गुफा त्यो चाहिँ
त्यो सिद्ध बा गुफा भन्दो रहेछ, त्यो पाल्पामा पर्दो रहेछ, तर यो चाहिँ स्याङ्जा ठाउँ हो।
हजुर
त्यो ठ्याक्क बर्डरमा त्यहाँनिर रहेछ, त्यहाँ गुफा। त्यहाँ देख्दा मलाई खुसी लाग्यो, ल हुन्छ अब त्यहाँ चाहिँ अब होइन मिसेस चाहिँ तपस्या गर्नुहुन्छ भन्ने थियो। उहाँ तपस्यामा बस्नु भएको थियो, तर त्यहाँको जो इन्भाइरोमेन्ट हुन्छ त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँलाई चाहिँ सही लागेन। उहाँलाई त्यो सही नलागिसकेपछि यहाँ मलाई त म तपस्या गर्न सक्दैन, मैले खोजेको ठाउँ यो होइन, मलाई यस्तो यस्तो भनेर बल्ल मलाई त्यहाँनिर चाहिँ उहाँले नक्सा बताउनु भयो। चमेरा भएको ठाउँ, कसैले नदेख्ने ठाउँ, ट्याक्क यो चाहिँ तपाईँको यो गण्डकीले छोइने ठाउँ मलाई चाहियो, त्यो ठाउँ खोज्नु पऱ्यो, ल हिँड्नुहोस् भनेर 12 बजे मलाई चाहिँ झगझगाउनु भयो। मैले भने मलाई मेरो दिमाग खराब नगर्नुहोस्, राति 12 बजे उहाँलाई ध्यान नलागिसकेपछि राति 12 बजे ल तपाईँ चाहिँ हिँडिदिनुहोस् भन्दा मैले म रिसाएँ।
राति 12 बजे?
हामी अलिकता हाम्रो भनाभन पनि भयो। म उहाँले भन्नुहुन्छ मैले मलाई कति परेसान गर्नुहुन्छ तपाईँले, किन यस्तो गर्नुहुन्छ भन्ने कुराहरू मैले उहाँलाई गरेँ। त्यो उहाँले भन्नुभयो होइन प्लिज हिँडिदिनुहोस् कि मोबाइल दिनुहोस् भन्दा मलाई त्यो रातमा न त मोबाइल दिएँ, म त हिँड्ने हिम्मत भयो मेरो है। त्यसपछि मैले त्यो भनेर म चाहिँ वाइफाई पनि रहेछ त्यहाँ चाहिँ म बसेर यसो न्युजहरू हेरिरहेको थिएँ। हेरिराख्दाखेरि उहाँ रोइरहनु भएको थियो, होइन मैले खोजेको ठाउँ पाएन, म कसरी जाऊँ राति भनेर। मैले पनि भोलि बिहान जाउँला भन्दै गर्दा अब बिहान भयो 4 बजे मलाई झकझकाउनु भयो। त्यसपछि हामी यो तीरमा हिँड्न थाल्यौँ, तर हामीलाई कोही आइडिया भएन। उहाँले आश्रमहरूमा गएर सोध्दै हुनुहुन्थ्यो यस्तो खाले कहाँ हो, यस्तो खाले कहाँ हो भन्दा यहाँको बासिन्दाहरूलाई थाहै छैन।
थाहै छैन,
बासिन्दाहरूले भन्नुहुन्छ हामीलाई यो ठाउँ त थाहै छैन।
थाहा छैन।
त्यसपछि अब गरम के भन्ने भयो। त्यसपछि उहाँले आफै सोध्नुभयो कि यहाँ यो शमशान घाट कहाँनिर हो, मलाई शमशान घाट देखाउनुपर्छ, यहाँ कहाँ हो भनेर भन्दा ऊ त्यहाँनिर भनेर जब उहाँले इङ्गित गर्नुभयो उहाँ चाहिँ अगाडि लाग्नुभयो। त्यसको पछाडि एकजना जसलाई सोध्नुभयो त उहाँ त्यहाँ दाई पनि हरिओम के भन्ने दाई हुनुहुँदो रहेछ, उहाँ दाई पनि उहाँको पछि पछि आउनुभयो, म उहाँको पछि छु। नन स्टप त्यो बाटो चाहिँ तपाईँ देख्यो भने हैरान हुने बाटो छ, खाली खुट्टा। उहाँबाट चाहिँ नन स्टप अगाडि हिँड्नुभयो। लगभग यहाँदेखि त्यो ठाउँ अहिले 1 किलोमिटरभन्दा बढी होला कि त्यहाँ चाहिँ उहाँ आउनु, त्यस्तै गर्दा अगाडि आउनुभयो। आउँदै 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 गर्दा त यो किनारबाट चाहिँ म त उहाँ चाहिँ यता क्रस भइसक्नुभयो, म चाहिँ बिस्तारै मलाई आधा घन्टा यो यहाँ गुफा लिएर आउन लाग्यो। हेर्नुहोस् म लड्दै पढ्दै आएँ, उहाँ चाहिँ ननस्टप यहाँ आएर सिधै चाहिँ तपाईँको ध्यान बस्नुभयो।
तपस्या गरिसक्नु भएको थियो यहाँ?
यहाँ आधा घन्टा भयो हामी सँगै आएका छौँ। मलाई म आउनै सकेन, त्यस्तो पानी भरिरहेको छ, एकदम घना छ त्यहाँनिर है। अहिले कतिपय मान्छेहरू अहिले आज पनि फर्किएर जानुभयो त्यहाँबाट, तर उहाँ चाहिँ ननस्टप यहाँ आएर चाहिँ आफ्नो ध्यानमा चाहिँ यहाँनिर बसिसक्नु भएको। म खोज्दैछु त्यो पल्तिर डाँडामा, मेरो होस गायब भयो। मैले उहाँ त्यो भुमरी रहेछ, यहाँनिर घुम्दो रहेछ, मैले पक्का त्यहाँ हुनुहुन्छ, यहाँ मेरो हिम्मतै भएन कि यहाँ गुफासम्म पुग्नु होला भन्ने मलाई लागेन। मैले त्यो भुमरी हेरिरहेको थिएँ, त्यो यो खोँचो देखिन्थेन त्यहाँबाट, त्यो भुमरी हेरिरहेको थिएँ। हेरिराख्दाखेरि त अचानक चाहिँ म चिच्याएँ, अब म जाम कि बसौँ के भयो होइन, एकदमै मनमा हताश लाग्यो। र यताबाट आएर माता भनेको छु, नामले पुकारेको छु, सुमित्रा भनेको छु, तपस्वी भनेको छु, केही पनि सन्देह गर्नु भएन। अर्को जुन चाहिँ दाई आउनुभएको थियो पछि पछि, उहाँनिर उहाँले सेउला भाँच्दै हुनुहुँदो रहेछ यहाँनिर, अलिक बस्नलाई कम्फर्टेबल गरिदिउँ भनेर उहाँले मलाई देखेपछि बल्ल म मेरो ठुलो एकदम गर्व भयो, ओहो ल जिउँदै हुनुहुँदो रहेछ, यहाँ जानुभयो रहेछ नदीतिर भनेर खुसी हुँदै म यहाँ आएँ। यहाँ आएर हेर्दा उहाँलाई चाहिँ व्यवस्था गरियो। हामीले पहिला यो यहाँनिर गरेका थियौँ हामीले, यहाँ पनि मान्नु भएन, यहाँ होइन, मैले भनेको यस्तै हो भनेर बल्ल त्यहाँनिर चाहिँ आफै ध्यान बस्नुभयो। यसै गर्दा लगभग चाहिँ तपाईँको 6-7 बज्न थालिसक्यो हेर्नुहोस् है। अब यो 7 बज्न थालिसक्यो। अब उहाँले भन्नुहुन्छ, उहाँ बोल्नुहुन्न फेरि, उहाँ नबोलेको कारणले अब मैले भने अब माता म के गरौँ, म तपाईँलाई साथ दिनु पऱ्यो, म बस्नु पऱ्यो भने, होइन मलाई कहीँ बस्नु पर्दैन, मलाई सिद्ध बाबा गार्ड हुनुहुन्छ, तपाईँ जानुहोस् भनेर लेखेर दिनुभयो। हामी बुढाबुढी पनि नबोलेको 4 महिना भयो, उहाँले चाहिँ तपाईँको लेखेरै दिनुहुन्छ, मैले जवाब चाहिँ मुखले दिन्छु, यति चाहिँ भइरहेको थियो। त्यसपछि होइन तपाईँ जानुहोस् भन्नुभयो। त्यतिखेरको मेरो चाहिँ जुन चाहिँ दर्दनाक, अब त हजुर पनि मेरो ठाउँमा भएको भए के सोध्नुहुन्छ जस्तो लाग्छ मलाई। अब जाम कि बसौँ, मलाई त जिउँदै मारे बराबर भयो हेर्नुहोस् है। उहाँले म एक्लै बस्छु भन्नुहुन्छ, यहाँ चाहिँ अहिले त बरु यति भयो, त्यतिखेर केही थिएन, त्यो उहाँ म बस्छु तपाईँ जानुहोस् भन्दा त्यस क्षणमा जब म फर्किने क्षणमा मेरो लाइफमा पहिलोपटक आँखाबाट धरधर्ती आँसु र पल्तिर गएर के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भन्ने हुँदा हुँदै म चाहिँ आएको बाटो म जान सकिनँ हेर्नुहोस्। लड्दै पढ्दै गएँ। फेरि उहाँ पारी एकजना दाइ हुनुहुन्छ, उहाँलाई मलाई हेर्नुहोस् है म आउँदैछु भनेर उहाँलाई इसारा गरेर म हिम्मत गरेर फेरि फर्किएँ। त अब उहाँ चाहिँ यहीँ नै बस्नुभयो।
अब त्यसको रात त मेरो यो लाइफमा 40-41 वर्षको उमेरमा त्यो रात जस्तो मेरो ब्याड भनौँ कि गुड भनौँ, म आफै कन्फ्युज भएँ। अब अर्को म भोलिपल्ट जाँदा जस्ताको तस्तै देखेँ भने गुड न्युज, यदि देखेन भने यो जस्तो ब्याड न्युज के होला भनेर एकदमै मनमा चाहिँ त्रास लाग्यो। म पहिलोपटक चाहिँ तपाईँको फुल नाइट नसुतेको नाइट चाहिँ भनेको थियो त्यो रात हेर्नुहोस्।
त्यो रात है, जति बेला तपाईँले यो एकदमै भयानक ठाउँमा आफ्नी श्रीमतीलाई छाडेर जानुभयो, कसरी हिम्मत आयो यसरी श्रीमतीलाई छाडेर चाहिँ?
हो हो, यहाँ चाहिँ होइन, म त्यही त तपाईँलाई भन्दैछु, म आफै कहिल्यै नभएको एउटा कन्फिडेन्स चाहिँ आयो। अब गर्ने के, म पनि बस्न सक्दैन यहाँ। मैले भन्छु नि तपाईँलाई, अहिले पनि मलाई लाखौँ हजार
जाम जाम भनेर त्यो हात छोपेर ल जाम त यहाँ बस्दैनस् भनेर भन्नु।
होइन, म कति कोसिस गर्ने, मलाई चाहिँ त्यो तपाईँले हिम्मतै नगर्नुहोस्, उहाँले हात जोड्ने छोइने पनि होइन, हात जोडेर मलाई चाहिँ तपाईँले यो कुनै अवरोध नदिनुहोस् प्लिज, यो it's my request भनेर एकदमै गऱ्यौँ। जब मैले अझै फोर्स गर्न थाल्दा त्यहाँ रुन थाल्नुभयो, उहाँ रुनुभयो, मलाई प्लिज मलाई डिस्टर्ब नगर्नुहोस्, don't disturb me please, you can go भनेर मलाई चाहिँ सिधा चाहिँ जवाब दिनुभयो। अब गरौँ के, ऊ त्यो अलि पल्तिर ढुङ्गामा गएर आधा घन्टा एक्लै बिताएँ, सोचेँ सोचेँ सोचेँ, त्यसपछि हिम्मत गरेर म एउटा आश्रममा गएर चाहिँ बसेँ त्यहाँ।
त्यसो भए त तपाईँलाई त एक किसिमको पत्नी सुख नमिल्या जस्तो लाग्यो नि त मलाई, यसो तपाईँलाई के लाग्छ?
होइन होइन, पत्नी सुख भन्नाले पनि चाहिँ तपाईँको के हुन्छ भने त्यो होइन, म पनि सोच्थेँ अहिलेसम्म के होला कसो होला भन्ने कुराहरू मनमा धेरै कुराहरू खेल्थेँ, तर अहिले चाहिँ मलाई फुल कन्फिडेन्ट र यो दुनियाँ के रहेछ कस्तो रहेछ भन्ने कुराहरू चाहिँ म एकदम फुल कन्फिडेन्ट भएको छु। र अझ सरलाई मैले अझ नेक्स्ट डेको कुरा बताउँछु। जब म बिहान चाहिँ यहाँ आएँ, हिम्मत गरेर एकजना दाइलाई लिएर, एक्लै आउनु त हिम्मत थिएन, दाइलाई लिएर आएँ, जाम भनेर ल 6:30 बजे नै बिहान, हेर्नुहोस् है, एकदम हताश लाग्यो। त्योभन्दा पहिला त म आउनु पनि नसक्ने डरले, अब अलिकति उज्यालो भइसकेपछि जब आइयो त्यहाँ आउँछु भन्दाखेरि त मेरो मुटुकले त साथ छोडेकै थियो, किनभने यस्तो ठाउँमा छोडेर जाँदा ठ्याक्क बिहान आउँदाखेरि त्यहाँनिर चाहिँ तपाईँको अगरबत्ती ठ्याक्क बालेको बलेको धुवाँ देखेँ। त्यसपछि त्यतिखेरको गर्व, त्यतिखेरको खुसी मलाई चाहिँ कहिले मिलेको थिएन उनीबाट। त्यस यहाँ आउँछु भन्दा त्यतिखेर पनि ध्यान, अब बोल्ने सोध्ने केही पनि छैन। राति केही भयो भनेर सोद्धाखेरि होइन केही भएन मलाई त्यस्तो, बाँदरहरूले सताउनु भएको थियो, बाँदरहरूले सताउनु भयो। त्यही बिचमा चाहिँ यो बाघ आउनुभयो, बाघ आएर चाहिँ बाघले चाहिँ उहाँ देखिसकेपछि बाघहरू भाग्नुभयो, बाघले मलाई यहाँ सुँघेर जानुभयो भन्ने चाहिँ कुराकानी गर्नुभयो। त्यसपछि खुसी भयो।
त्यसो भए त यहाँ त बाघ पनि आउँदो रहेछ है।
यसरी बाघ पनि आएर प्रत्यक्ष हामीले चाहिँ यहाँ चाहिँ डामहरू त्यो हिँडेको चाहिँ सबै चाहिँ देख्यौँ, उहाँले भन्नुभयो। त्यसपछि बाँदर पनि छैनन् फेरि, हेर्नुहोस् है, जहाँ बाघ त्यहाँ बाँदर हुँदैन भन्ने कुराहरू सत्य रहेछ भन्ने कुराहरू मैले यहाँबाट चाहिँ प्रुभ गरेँ। त्यसपछि अब त्यस दिन आधा घन्टापछि अब मैले गर्नु नै के छ र, उहाँ आफ्नै ध्यानमा हुनुहुन्छ, बोलीचाली केही पनि छैन, ल ल हुन्छ माताजी भने म फेरि लागेँ। त त्यस दिन पनि म बुटोल जान सकिनँ, किनभने बडो चिन्ताले चाहिँ सताइरह्यो। त्यस साँझ पनि बसेँ, फेरि एकपटक साँझ आएर पनि भेटेँ, उहाँको सेम त्यही ध्यानमै बस्नु भएको छ। अब खाना केही खानुहुन्न
अब यी सब देखिरहँदा तपाईँको व्यक्तिगत के धारणा के छ? अब तपाईँ एकदम खुसी हुनुहुन्छ अथवा उसको खुसी नै आफ्नो खुसी हो भनेर बस्नु भएको छ?
होइन, उनको खुसी र मेरो खुसी पनि हो र म आफै पनि खुसी छु, किनभने यो चाहिँ तपाईँको अदृश्य शक्ति। हामीले त हाबैमा म एउटा नास्तिक बनेर बसिरहेको थिएँ, मलाई यो सब के होला यो केही होइन भन्ने हुन्थ्यो, तर अहिले चाहिँ मलाई एक्चुअल 99.9 100% यो अदृश्य शक्ति छ हुँदो रहेछ भन्ने प्रुफ चाहिँ मेरै मिसेसबाटै भनौँ, मेरै सङ्गिनीबाट चाहिँ मलाई चाहिँ थाहा भयो। यसमा म गर्व गर्छु।
पहिला योभन्दा अगाडि विश्वास गर्नुहुन्थेन,
थिएन म बाध्यता, हामी दुईजनाको झगडा हुन्थ्यो, तपाईँलाई हनेस्टली भन्दा हामी दुईजनाको झगडा हुन्थ्यो।
जस्तो कहिले पिटापिट पनि भयो होला।
उहाँले होइन पिटापिट हुन त सकेन, तर उहाँले नखाँदा खाना ल्याइदिएछु, मिसेसले खाए हुन्थ्यो, दुब्लाउँदै गएको छ किन होला भन्छु, खाने कुरै छैन, खानेकुरा गऱ्यो त रिस उठ्ने, मलाई आफ्नो इच्छामा बाँच्न दिनुहोस्, उहाँको भनाइ नै त्यही। र तपाईँ कति जिद्दी भनेर चाहिँ मैले बार बार हाम्रो दुईजनाको टोकाइ त्यही हुन्थ्यो।
त्यो तपाईँले पहिला तपाईँ भन्नुहुन्थ्यो अथवा त भन्नुहुन्थ्यो, तिमी भन्नुहुन्थ्यो, के थियो?
होइन, पहिला त म तिमी भनेरै गर्थेँ, तर अहिले जब उहाँ माता भइसकेपछि उहाँलाई अफकोर्स मैले चाहिँ रेस्पेक्ट गर्नै पर्ने भयो, जुन चाहिँ एप्रुभ गरिसकेपछि मैले चाहिँ उहाँलाई माता भनेर र तपाईँ भनेर रेस्पेक्ट गर्छु।
अहिले भने विश्वास छ परमात्मा माता।
एकदम 100% 99 होइन 100% मलाई विश्वास छ, किन यो अदृश्य शक्ति उहाँबाटै मलाई पनि ज्ञान भयो, मैले देख्न पाएँ यहाँको यो बाटा घाटा। इभन अहिले तपाईँहरूले पनि महसुस गर्नुहुन्छ यो ठाउँ, इभन यहाँ आउने आम तमामलाई सोध्नुहोस् तपाईँहरूले।
यहाँ आउँदा त हामीलाई धेरै गाह्रो नै भयो होइन, कति ठाउँमा त म योभन्दा अगाडि लोटेको पनि थिएँ, अहिले चाहिँ लोटेन, तर धेरै ठाउँमा त्यो किसिमले म बल्ल बल्ल आएको छु, धेरै अप्ठ्यारो मान्यो भने।
हो होइन, एकदम भेरी डिफिकल्ट वे थियो यहाँनिर चाहिँ। तर उहाँ कसरी आउनुभयो, उहाँलाई फलोअप गरेर म कसरी आएँ, र अहिले चाहिँ तपाईँको आधा घन्टा पहिला 83 वर्ष पुगेको एकजना आँखै नदेख्ने चाहिँ एकजना बुवा आउनुभयो लौरो टेकेर, उहाँ आएर अहिले आधा घन्टा रोएरै जानुभयो। मलाई सिद्ध बाबाले नै पठाएर आएँ, तर मेरो हिम्मत थिएन, भगवान् भनेरै उहाँ चाहिँ दर्शन गरेर अहिले भर्खर जानुभयो। भनेपछि कस्तो चिज होला हेर्नुहोस्।
जस्तो अब रातभरि माताजीलाई भनौँ न है, हजुरको श्रीमती भनौँ न भाइ, उहाँलाई चाहिँ अहिले रातभरि नै यहीँ हो बसाल्ने, अनि कसले हेर्छ, कसले?
उहाँ यहीँ नै आफै कोही नोबडी, कोही पनि छैन उहाँलाई हेर्ने, उहाँले आफै भन्नुहुन्छ सिद्ध बाबा मेरो गार्ड हुनुहुन्छ, मलाई कसैको आवश्यक पर्दैन। हिजो चाहिँ तपाईँको 19 दिनमा चाहिँ यहाँकै यो नगरपालिकाले यहाँको ओडाले चाहिँ तपाईँको सहयोग गरेर एउटा लाइटको एउटा बत्ती चाहिँ यहाँनिर हिजो मात्र चाहिँ तपाईँको 19 दिनमा हिजो एउटा बत्ती राखिदिनु भयो। यसभन्दा पहिला उहाँले हिजो मात्र यहाँ एउटा चाहिँ लाइन राखिदिनु भएको छ।
ए यहाँ लाइन पनि आएछ है अहिले त। ए हिजो मात्र, म अस्ति आउने बेला लाइन थिएन अहिले।
र यहाँको बासिन्दाहरू, मैले यहाँको बासिन्दाहरूलाई एप्रिसिएट गर्नुपर्छ। तपाईँ हामी जस्ता युवाहरू पनि, म आफैले पनि 40 वर्ष भयो भने युवैमा सोच्छु, यहाँको युवाहरू यति चाहिँ तपाईँको आकर्षित हुनुहुँदो रहेछ, यति भगवान्प्रति आस्था हुनुहुँदो रहेछ, मलाई गर्व लाग्यो। जहाँसम्म मलाई लाग्छ मेरो गाउँठाउँ गुल्मी, अर्घाखाँची, बुटोलभन्दा यहाँको यो वालिङ, यो स्याङ्जाको मान्छेहरूको बारेमा मैले उहाँहरूलाई एप्रिसिएट गरेँ। हिजो उहाँ दुईजनाले, म नाम अझै एउटा चाहिँ अधिकारी र एउटा चाहिँ के अरे बस्याल भन्ने आउनुभएको थियो, उहाँहरूले पूजाआजा पनि लगाइदिनु भएको छ, यहाँको शान्ति भनेर गरिदिनु भयो। तमाम मान्छेहरू आउनुभएको थियो, उहाँसँग भेटघाट भयो, खुसी भयो।
जस्तो आज कति दिन भयो माता?
आज चाहिँ 20औँ दिन भयो, 20 दिन भयो।
आज 20 दिन भयो। म चाहिँ 15 दिनमा यहाँ आएको थिएँ, अब 5 दिनपछि फेरि फलोअप गर्नलाई यहाँ आएको छु।
5 दिनपछि यहाँ आउनुभएको छ। हजुर,
जस्तो अब तपाईँ त अब त्यति बेला म आउने बेला हुनुहुँदैन थियो, सायद अब तपाईँ आफ्नो काममा बाहिर बाहिर हिँड्नुहुन्छ होला। मैले तपाईँलाई फोन गरेर तपाईँको मलाई इन्टरभ्यू चाहियो भनिसकेपछि तपाईँ आज मेरो लागि भए पनि तपाईँ यहाँ आइदिनु।
हो, आज म हजुरको लागि भनेर म आज बरु 4 घन्टाको कुरेँ, बरु माताको लागि कुर्नु पर्ने थिएन। आयो, कुरा गर्नु छैन, देख्यो, दर्शन गर्यो, हिँड्यो, लेखेरै जवाब दिने हो।
मलाई पनि जान्नु थियो, जस्तो अब माताले यो किसिमले हिम्मत गरेर यहाँ आउनु भएको छ, के का लागि आउनु भएको छ होइन, के कारण छ, यो पछाडिको रहस्य के हो भन्ने कुराहरू बुझ्नु थियो। त्यो कारणले गर्दा पनि तपाईँलाई मैले यहाँ बोलाएँ र तपाईँले पनि हामीलाई समय दिनु भइरहेको छ होइन।
हजुर,
र अब मलाई मुख्य कुरा मेरो प्रश्न मेन पोइन्टमा होइन, जस्तो के का लागि के कारण यहाँ यसरी ध्यान बसिरहनु भएको छ,
हजुर, यो म तपाईँलाई मैले भन्दा, किनभने उहाँ चाहिँ अब एकदम तपस्वी हुनुहुन्छ, तपस्या गरिरहनु भएको छ, मैले भन्दा बरु अहिले त्यहाँ भयो भने उहाँले नै आफै लेखेर दिनुहुन्छ, त्यो सबभन्दा बेटर होला जस्तो लाग्छ। मलाई भन्दा उहाँलाई नै बढी थाहा छ होइन।
तपाईँले बुझ्दाखेरि के बुझिरहनु भएको छ?
उहाँ चाहिँ एउटा शान्तिको लागि भनेर जुन चाहिँ अहिले देशमा जति चाहिँ आतङ्क, दुनियाँदारी है, तपाईँको मारपिट, कुटपाट, जातपात, यो जातीय लिङ्गीय सब जुन चाहिँ विवादहरू छ नि, अब यो चाहिँ यस्तो हुनु हुँदैन, एउटा शान्ति हुनुपर्छ भन्ने चाहिँ उहाँको आशय हो।
जस्तो अब अलिकति म तपाईँलाई यही माताकै विषयमा कुराकानी गर्छु। योभन्दा अगाडि पनि धेरै माताहरू नेपालमा देखिनुभयो है, तर ती माताहरू बिस्तारै कोही लोप हुनुभयो भने कोही विवादमा आउनुभयो।
हजुर, हो, राइट।
अब तपाईँ चाहिँ आफ्नो श्रीमतीलाई कस्तो रूपमा हेर्नुहुन्छ?
तर यस्तो रहेछ, यो त अब कोही त्यो काम्ने धाम्नेको बारेमा मैले त्यति थाहा भएन। उहाँ चाहिँ यहाँ चाहिँ एउटा शान्तिपूर्वक चाहिँ तपस्या गर्ने र शान्तिपूर्वक चाहिँ अब इभन घरमा पनि चाहिँ ध्यान गर्ने चाहिँ माता यहाँ चाहिँ हुनुहुन्छ। अब अरू चाहिँ भन्न त म तपाईँलाई एउटा कुरा गर्छु, घरमै मान्छे त नेगेटिभ र पोजिटिभ हुन्छन् भन्ने कुराहरू त म बुझेँ। अब यही विषयलाई म नेगेटिभ थिएँ, योभन्दा चाहिँ तपाईँ मैले भने नि यो चाहिँ 1-1.5 वर्षभन्दा पहिला म नेगेटिभ थिएँ। अहिले पनि त्यहाँ अब माता चाहिँ एक्लै चाहिँ तपाईँ तपस्या गर्न बसेको देख्दा ओहो यो त कोही बक्सिनी सिक्दैछ कि, यो त यो हो बक्सिनी हो कि यो हो कि यो होइन, आजभोलि के को माता ऊ भनेर पनि तमाम कुराहरू चाहिँ गर्दा रहेछन्। तर म अहिले चाहिँ मलाई एकदम 100% विश्वस्त छु, एउटा शान्तिको लागि उहाँले गरेको तपस्यामा मेरो पूर्ण 100% चाहिँ समर्थन रहनेछ मात्र भन्न चाहन्छु। बाँकी चाहिँ यदि अहिले उहाँले अनुमति दिनुभयो भने उहाँबाट चाहिँ अरू जानकारी चाहिँ लिनु होला तपाईँले।
जस्तो अब यतिका दिन आज 20औं दिन भयो, यो भयानक ठाउँमा आएर गुफामा आएर यसरी तपस्या गरिरहनु भएको छ। राति पनि एक्लै हुनुहुन्छ, एक्लै बस्नुहुन्छ, एक्लै तपस्या गर्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर,
अब कसरी पुरा जस्तो हुन्छ नि, प्राण उहाँको कसरी बाँचिरहेको छ? एउटा खानपिनको पनि सवाल आउँछ नि त।
हो, त्यही त्यो तपाईँले त्यो भन्दा बित्तिकै मेरो पनि जिउमा चाहिँ श्रिङ्ग हुन्छ, किनभने म आफै एकदम चकित छु जस्तै तपाईँ हुनुहुन्छ। उहाँले चाहिँ खाने यहाँको यही जल हातमा लिएर अहिले बगिरहेको जल चाहिँ उहाँले खाने चाहिँ त्यो डजन्ट म्याटर।
यो बाउलासँगको पानी खानुहुन्छ?
उहाँ मैले भन्छु यस्तो नखानुहोस्, उहाँ छानेर खाउँ, उहाँले भन्नुहुन्छ नाइ म यही नै खान्छु। आजलाई हेर्नु 20औँ दिन भयो यही जल खानु भएको छ, बेलपत्र खानुभएको छ।
हजुर,
ए तपाईँले एउटा चाहिँ भन्न बिर्सेँ, हिजोदेखि उहाँले गाईको दुध हिजोदेखि गाईको दुध चाहिँ, किनभने उहाँको लागि 21 दिन पुग्छ बिल्कुलै खाना नखाएको होइन, त्यो भएर हिजो चाहिँ तपाईँलाई सिर्फ गाईको दुध चाहिँ भगवान्ले अलाउड गर्नुभएछ र आधा आधा गिलास एक एक गिलास गाईको दुध चाहिँ खाने गर्नुभएको छ।
हिजोदेखि गाईको दुध चाहिँ खान लाग्नुभयो। हजुर,
होइन भने चाहिँ तपाईँको त्योभन्दा अहिले यत्रो 20 दिनसम्म चाहिँ बेलपत्रका 3वटा पात, 5वटा अथवा 7वटा, अनि दुबाका धर्साहरू 5-7वटा दुबाका धर्साहरू, अनि यही जल।
तर त्योभन्दा अगाडि के खानुभएको थियो?
म आफै चकित छु, म केही एक्सप्लेन गर्न सक्दैन। रियली I'm so के भन्नु तपाईँलाई बक्के पनि नआउने जस्तो छ। मैले नेभर एक्सपेक्ट, मैले कहिले यस्तो सोचेको थिइनँ यस्तो हुनसक्छ, यस्तो होला भनेर। त्यो अहिले म आफै
त्यो त कसरी अहिले हामीले पनि यो कुराहरू पुर्याइरहँदा दर्शकहरूले हेरिरहनु भएको होला, तपाईँको कुरामा विश्वास नगरिरहनु भएको होला। विश्वास गर्नको लागि केही शब्दहरू?
होइन, उहाँहरूले प्रत्यक्ष रूपमा आएर देख्नुपर्छ र उहाँमा यो ज्ञान चाहिँ हुनुपर्छ।
नेगेटिभ थिङ्क हुनु हुँदैन। हाम्रो नेपालमा मैले साधु सन्तदेखि लिएर अहिले उल्टापुल्टा चाहिँ जताकतै भइरहेछ, त्यसलाई चाहिँ एउटा शान्ति कसरी होइन, सुशासन कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ। यो विषयलाई अझै उहाँहरूले दर्शकहरूले सबले चाहिँ कोट्याइदिनु होला भन्ने चाहिँ म अनुरोध गर्दछु।
भनेपछि हिजोदेखि दुध खानुभयो र अझै पनि बेलपत्र र दुबो खाएर बाँचिरहनु भएको छ।
दुबो खाएर खानु बाँच्नु भएको छ। म आफै आश्चर्य, यहाँबाट चाहिँ आफै तल तल हुने, त्यो माथि उक्लिने गर्दै गर्दा म आफै अचम्म, तपाईँ जस्तै म पनि अचम्म परेर हेरिरहेको छु उहाँलाई। आज चाहिँ 20औं वर्ष भयो हामी सँगै नै हो। मैले उहाँलाई चाहिँ होइन त्यो हिसाबमा चाहिँ मेरो साथी हो, जीवन साथी हो, मैले बुझ्न सकेर हिँड्छु। तर अहिले म आफै हेर्छु, आश्चर्य लाग्छ।
कति बेला त्यो बेलपत्र दुबो खाने टाइम कति बेला छ? हामीले सक्छ।
बिहान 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 चाहिँ तपाईँको नुहाइधुवाइ गरिसकेपछि अनि साँझ चाहिँ तपाईँको बत्ती बालिसकेपछि उहाँ चाहिँ खानुहुन्छ।
यही पानीमा नुहाउनुहुन्छ?
यहीँ पानीमा नुहाउने कालीगण्डकीमा चाहिँ अझ यसमा पनि आश्चर्य छ, म आश्चर्य मान्छु।
कालीगण्डकी नदी, कालीगण्डकी नदी
मलाई यहीँनिर जाँदा यहाँ आधा घुँडासम्म पानी आयो भने डर लाग्छ, तर उहाँ चाहिँ यहाँ कम्मर तक पानी आउँदैन, उहाँ जानुहुन्छ, त्यहाँ डुबुल्की मारिसकेपछि आफै हुनुहुन्छ। डुबुल्की मार्दा म त जानुभयो कि भनेर मन थर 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 गर्छ, तर होइन, उहाँ चाहिँ स्नान हुनुहुन्छ, ब्याक हुनुहुन्छ नुहाइसकेपछि त्यहाँ अलिकति साइडमा आएर कपडा चेन्ज गर्नुहुन्छ।
गर्छ नि।
यो चाहिँ देखेँ मैले। त्यो भएर रेलीभन्दा अब के भनौँ तपाईँलाई,
त्यही त अब तपाईँको भनाइअनुसार त अब उहाँले देशको शान्तिका लागि यो सब गरिरहनु भएको छ भन्ने कुरा गर्नुभयो र अब उहाँको सुरक्षा गर्नुपर्ने पनि हाम्रो दायित्व होला, किनकि उहाँले हाम्रो बारेमा सोचिसकेपछि, तपाईँ हाम्रो बारेमा सोचिसकेपछि हामीले चाहिँ अब उहाँको सुरक्षाको लागि के कस्तो कुराहरू अपनाउँदा राम्रो होला?
मैले यसको बारेमा त केही पनि सोचेको छैन। मैले उहाँसँग जब लेखेर कुरा हुँदाखेरि उहाँले के भन्नुहुन्छ भने मलाई सिद्ध बाबा हुनुहुन्छ, म कसैले अप्रिय चाहिँ घटना घटाउने अब यो दुनियाँदारी केही पनि होइन, मैले एउटा शान्तिको लागि एउटा तपस्या गर्दैछु भने होइन, अब चाहिँ सबैको चाहिँ सुस्वास्थ्यको कामना गर्छु होइन, मैले शान्ति चाहन्छु भन्दै गर्दा कसैले चाहिँ त्यस्तो अप्रिय घटना घटाउला जस्तो मलाई लाग्दैन। बाइदवे त्यस्तो भयो भने सिद्ध बाबा मेरो गार्ड हुनुहुन्छ भन्ने भनाइ चाहिँ उहाँको।
भनेपछि तपाईँहरू कोही पनि गार्ड बस्नु पर्दैन, कसैले सुरक्षा दिनु पर्दैन भनेर भन्नुहुन्छ।
उहाँले त्यही नै एकदम च्यालेन्ज दिनुहुन्छ, मलाई चाहिँदैन, तपाईँहरू जानुहोस्। जब 6, 6:30 बजे होइन तपाईँहरू जानुहोस्, म तपस्या गर्ने बेला भयो, म त श्रीमान हो नि, तर मलाई होइन तपाईँ चाँडै नै गइँदा हुन्छ, म तपस्या गर्छु भन्दा कस्तो लाग्छ होला, अनि त्यो रातहरू मैले काट्दा कस्तो लाग्छ होला, यो देख्दा कस्तो लाग्छ होला।
त्यही त, कसरी सुत्नुहुन्छ श्रीमती यस्तो ठाउँमा यसरी तपस्या गरेर बसिरहँदा कसरी सुत्न सकिरहनु भएको छ तपाईँ?
म होइन अहिले त मलाई ढुक्क भयो सर। एक दिन दुई दिन अति नै मलाई पीडा भयो है, अहिले चाहिँ म एकदम खुसीका साथ छु। मेरो श्रीमतीमा पनि यस्तो चाहिँ पावर रहेछ होइन, भगवान्ले बास गर्नुभएको छ, अब उहाँले चाहिँ दुनियाँको चाहिँ कल्याण गर्नुहुन्छ भन्नेमा चाहिँ एकदम विश्वस्त छु।
ल ठिक छ, अलिकति अब अन्त्यमा छौँ, तपाईँको हल्का तपाईँको पर्सनल कुरा पनि गरौँ है।
हजुर
जस्तो अब श्रीमतीको एउटा साथ जुन तपाईँले पाउनुपर्ने थियो जीवनमा, जुन हामीले नेपालीले अथवा जुन कुनै पुरुषले एउटा एक्सपेक्ट गर्छ त्यो कुरा तपाईँले पाउन सक्नु भएको छैन अहिले पछिल्लो समयमा, र त्यो कुरा पुरा गर्नको लागि अर्को श्रीमती बिहे गर्छु भन्ने सोचाइ आएको छ कि नै?
हजुर हो, यस अनि तपाईँको राम्रो क्वेसन, मलाई लागेको थियो तपाईँले यो सोध्नुहुन्छ। तपाईँले मात्र होइन, मेरो नालनातादेखि लिएर दुनियाँ मलाई चिन्नेहरूले कसैले भन्न थाले, ओहो यहाँ यस्तो छ कुरा गरौँ कि, उहाँ यस्तो छ कुरा गरौँ कि, यसरी कसरी बस्नुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। र इभन अब यो कुरा मबाट होइन, तपाईँ उहाँ माताबाट पनि थाहा पाउनुहुन्छ, माताले पनि मलाई अनुमति दिइसक्नु भएको छ। बाइ the way तपाईँलाई चाहिँ त्यस्तो केही गाह्रो हुन्छ भने होइन, घरमा तपाईँलाई चाहिँ स्याहार सम्हार गर्न भने भलियाना बुढेसकाल हुँदै जानु होला, तपाईँले चाहिँ अर्को बिहे गर्ने मेरो अनुमति छ, मलाई कुनै पनि चाहिँ तपाईँबाट चाहिँ दुविधा हुने छैन भनेर भन्ने बार बार भन्नुभएको छ। तर मलाई के लाग्छ भने अहिलेसम्म होइन, अब भोलि के हुन्छ उहाँले अझ के सजेस्ट गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म के लाग्छ भने उहाँको यो तपस्या, उहाँको यो कठोर चाहिँ र यति ठुलो सोचाइ, यति फराकिलो सोच बनाएर चाहिँ यत्रो उहाँले आँट्नु भएको छ भने म अर्की श्रीमती ल्याएर अझ एकदमै खुसी हौँला होइन, मलाई खुसी पाम्ला भन्ने छैन। यहाँले भनेका कामहरू, यहाँले सोचेका कुराहरू सब सिद्ध हुँदै गयो भने म त्यसैमा खुसी छु, रमाउँछु भन्ने जस्तै मलाई लाग्छ। तर भोलिको दिनमा के हुन्छ 100% भन्न चाहिँ सक्दैन। तर उहाँकै सल्लाह बेगर म चाहिँ केही गर्न चाहिँ तयार छैन।
अहिले तत्कालै त बिहे गर्ने सोच गर्नुभएको छैन,
छैन छैन, त्यो त सोचै छैन नि। उहाँलाई कसरी सहयोग गरौँ होइन, के गर्दा हुन्छ भन्नेतर्फ छु। त्यो अर्को बिहे गर्नु पर्ला छैन। छोरा अहिले मेरो त 12 क्लास पास भएर बसिरहेको छोरा छ, 12 क्लास पास भएर बसेको छोरा छ होइन। बरु अब आशा राख्छु कि बरु बिस्तारै छोराको बिहे गरिदिन्छु, नानातिना खेलाउँछु भन्नेतर्फ जाउँला। तर अहिलेसम्म चाहिँ मेरो अर्को बिहे गर्नु पर्ला भन्ने छैन। अब पछि बढी नै समस्या हुँदै गएछ र यहाँ माताजीले फेरि पनि अनुमति दिनुभएछ र समग्र रूपमा हेर्दा त्यस्तो आवश्यक देखियो भने पछिको सोचाइ हो।
पछिको सोचाइ त्यो अहिले छैन।
यसमा चाहिँ मैले कुनै कमेन्ट चाहिँ भएन, मैले कुनै कमेन्ट गर्न आवश्यक छैन।
हुन्छ, अब हामीलाई धेरै समय दिनुभयो, हामीलाई बुझ्नु थियो, जान्नु थियो यो विषयमा, माताको विषयमा धेरैले हामीलाई दर्शकहरूले भनिरहेको परिप्रेक्ष्यमा होइन, हामी बुझ्नको लागि, जान्नको लागि यहाँ आयौँ, तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्त्यमा एउटा कुरा छुटेको कुरा, कहिलेसम्ममा माता बोल्नुहुन्छ?
हजुर,
अहिले त बोल्नु हुँदैन।
होइन, उहाँलाई यही सेम क्वेसन मैले पनि जस्तै तपाईँले मलाई गर्नुभयो, मैले उहाँलाई गर्नुपर्ने हुन्छ। उहाँले भन्नु कुनै पनि यहाँ अनुमति छैन, उहाँको अनुमति बेगर मैले केही पनि गर्न मिल्दैन, न बोल्न मिल्छ न त खान मिल्छ। जब तक उहाँले मलाई एक गिलास दुध खा भन्नुहुन्न म तब तक म खाँदैन भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ र त्यो मेरै आँखाले चाहिँ देखिरहेछ। म अचम्मित छु, यति मात्र भन्छु।
ठिक छ, हुन्छ, समयको लागि धन्यवाद।
ल, Thank you very much तपाईँको टिमलाई र तपाईँहरू।
दर्शकवृन्द, यति बेला हामी पाल्पा र स्याङ्जाको यो सिमाना बिचमा छौँ र यो एक्ज्याक्ट भन्नुपर्दा स्याङ्जा जिल्लामा पर्दो रहेछ यो ठाउँ। रामदीदेखि थोरै 1-2 किलोमिटर यता आएपछि यो ठाउँ। र दर्शकवृन्द, अचम्मको कुरा यहाँ के छ भने विगत 20 दिनदेखि दुबो र बेलपत्रको सहारामा आफ्नो प्राण धानिरहनु भएको छ। यो ठाउँमा आएर तपस्या गरिरहनु भएको छ। देशका लागि, देशमा शान्ति स्थापनाका लागि म यो सब गरिरहेको छु भन्ने उहाँको धारणा छ। र अबको पालोमा भने म यो भिडियोलाई यति नै बिट मार्छु र अर्को एपिसोडमा चाहिँ म तपाईँहरूमाझ राख्दैछु के भन्नुहुन्छ त माताले, माताको भनाइ के छ। उहाँ बोल्न त बोल्नु हुँदैन तर लेखेर केही कुराहरू दिनुहुन्छ र ती कुराहरू हामीले पढ्न सक्छौँ। उहाँको श्रीमान मार्फत त्यो कुराहरू पढेर हामीले तपाईँहरूमा सुनाउनेछौँ के का लागि उहाँ तपस्या गरिरहनु भएको छ र कहिलेसम्म तपस्या गर्नुहुन्छ, यो भयानक ठाउँमा तपस्या गरिरहँदा कतिको कठिनाइहरू आएका छन् भन्ने आदि इत्यादि कुराहरूमा म त्यो भिडियो तयार पार्दैछु। त्यो भिडियो पनि तपाईँले हेर्नुहोला भन्ने मैले अपेक्षा लिएको छु र यो भिडियोलाई चाहिँ म यति नै बिट मार्छु।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।